आज गाउँसभा हाम्रो बजेटको आइपुग्यो अफिस 10:45 बजे।
पेटिएम कहाँ छ यार? छैन।
छैन, ल्याउनु न म नयाँ। बस शाखाबाट यो पोषण उन्मुख पालिका रे। पिनट, अखरोट, नुन, घिउ सब कुरा राख्नु भएको छ। सजावट भइसक्यो। हाम्रो गाउँसभाको तयारी लगभग कम्प्लिट भइसकेको छ। सजावट, कुर्सी मिलान, यहाँ हेर्नु, पङ्खा, लाइट, नयाँ मिटिङ हल, 18औं अधिवेशन मिलाउने काम हुँदैछ।
पाक गरिसकेको थियो। यसरी यहाँ घोपेको, यहाँ घोपेको।
बिस्तारै बिस्तारै बिस्तारै, फास्ट भयो।
होइन, ठिक छ।
रन फास्ट।
फास्ट भयो।
को फर्स्ट हुन्छ है त?
गाडी।
बाबा यही सिधै पर।
रोक्नु त्यसो भए।
आउनु न ल, सबै।
बुझेँ। रेडी गरौँ, रेडी गरौँ। 1 2 3।
बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै, एकै लाइनमा है, तल माथि पाइँदैन। हेर्ने नि एका। सब ब्याक ब्याक ब्याक।
बुझिहालेँ।
हुन्छ हो, चक्ला छौ अगाडि।
अब घुम्ने है हामी, घुम्ने घुम्ने।
कता घुम्ने? फेरि हिँड्ने त।
अगाडि अगाडि हिँड्ने, अगाडि जम्मै।
सबको लिनु पर्यो नि त।
फेरि घुम्ने।
म यहीँबाट। छ।
अलिक स्लो गर्नु।
ल, टाइमर छ है, टाइमर छ।
2 1
start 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 start.
Budget यदि आएको छ भने जति छिटो चाँडो काम गर्न सकियो भने यो 58 करोडको बजेटको सदुपयोग हुन्छ। सक्नु भएन भने पछि कुरा आयो। अब निकट भविष्यमा चुनाव आउँदैछ, त्यहाँ पनि मेरो आज बोल्ने पालो छ। त्यस कारणले म गएर फोन आउँदैछ, त्यहाँ साथीहरू बोल्दैछन्, म त्यहाँ गएर दुई शब्द यो आज बजेट हाम्रो आइसक्यो र त्यो किताब आइसक्यो, त्यस विषयमा अहिले हाम्रो चल्छ, 15 दिन 20 दिन यो महिनाभरि छलफल चल्छ, त्यहाँ जान जरुरी छ। त्यस कारणले म तपाईँहरूसँग क्षमा माग्दै जुन आज यो मलाई यहाँ बोलाएर दुई शब्द मौका बनाइदिनु भयो, गाउँपालिकालाई धन्यवाद दिँदै, सबैलाई धन्यवाद दिँदै, मेरो दुई शब्द सुनिदिनु भयो सबै दर्शक वृन्दलाई, साथीहरूलाई धन्यवाद बिदा लिन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद माननीय श्री।
यस्ता जनतालाई अलिकति काम गर्न सहज वातावरण सिर्जना गरिदिनु हुन मेरो हार्दिक अनुरोध छ। र साथसाथ हामी एउटा हिन्दू सनातन, किनभने जनप्रतिनिधि भनेको सबैभन्दा धेरै जनगुनासो सुन्ने भनेको वडा अध्यक्ष नै हो। र मलाई लाग्छ जनतासँग प्रत्यक्ष रूपमा चिया पसलतिर गयो वडा अध्यक्षहरू सुन्नुहोस्, भात खानु बसेको छ वडा अध्यक्षहरू,
एकछिन आइदिनु पर्यो। बाटो लगाओगे महसुस ही करोगे मगर छू न पाओगे। यसै हिन्दी मुहावराका साथ सम्पूर्णमा जुन उपस्थिति जनाउनु भयो र आगामी समयमा यहाँहरूसँग हातोमालो गर्ने।
हुँदै सबै साथी मित्रहरूलाई उहाँलाई माथि ग्यासमा
आयो आयो।
धन्यवाद। अन्तिम सभा समापन हुन्छ त्यो 22 गते। 22 गतेपछि सरकार सरकार गएर श्रावण 2 गतेदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
कुनै पनि कार्यालयको, कुनै पनि सङ्घ संस्थाको कर्मचारी नै मेरुदण्ड हुँदो रहेछ। हामी जनप्रतिनिधिहरूले जतिसुकै नीति नियम कानुन वा बजेट के के बनाऊ, चाहिँ नि उपसमितिहरू हुन्छन्, त्यसमा बृहत छलफल गरेर अनि एक मुष्ट आएर फेरि वडा अध्यक्षज्यूहरूकै ती सम्पूर्ण छलफल प्रक्रियाहरू पुरा गरेर बजेट बनाउँदा, नीति कार्यक्रम बनाउने बेलामा बनिसके पश्चात एउटा मिटिङ हुन्छ, त्यसलाई चाहिँ नि बजेट तयारी समिति वा प्रस्तुत गर्ने समितिहरू हुन्छ। यी सब प्रक्रिया पुरा भएर नै मात्र।
धन्यवाद। जानुभयो, अध्यक्षज्यू आउनुभयो।
म प्रसिद्ध प्रमुख अतिथि कारण हाम्रो आज प्रदेशको पनि विभिन्न नीति तथा कार्यक्रमको छलफल कार्यक्रम रहेको हुँदा उहाँ निस्किसक्नु भएको छ। प्रमुख अतिथि प्रदेश मान्य तथा कोशी प्रदेश सामाजिक विकास समितिका अध्यक्ष आदरणीय ज्ञान पौडेलज्यू, त्यसै गरी हाम्रो विशिष्ट नापाध्यक्ष तथा हाम्रो अभिभावक आदरणीय हरिलाल सिंहजी, पञ्चमान सिंह सभा उपाध्यक्ष नरसिंह मानवज्यू, राष्ट्रभक्त कर्मचारी साथीहरू र हाम्रो पर्सिया प्रहरी चौकी इन्चार्ज लगायत सशस्त्र प्रहरी मायागञ्ज र लोताबाट पाल्नुभएका सुरक्षाकर्मी आदरणीय साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा पुनः एकपटक धनपालथान गाउँपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। नमस्कार। निश्चय पनि समयले डाँडा काटिसकेको अवस्था छ र लामो समयसम्म बसेर चाहिँ सम्पूर्ण भनौँ एक किसिमको सुझाव सल्लाह र भएका काम कारवाहीमा ढिला सुस्ती लगायत विभिन्न सुझावहरू सङ्कलन चाहिँ हामीले गरेका छौँ। मैले पर्सनली रूपमा टिपोट चाहिँ गरेको छु। निश्चय पनि हामीले बजेट विनियोजन गर्दा चाहिँ नीति तथा कार्यक्रम मलाई लाग्छ धनपाल थान जस कुनै पनि पालिकाले त्यस हिसाबले नीति तथा कार्यक्रम प्रस्तुत गरेको मैले महसुस गरेको छैन। प्रदेशकै कार्यक्रमहरूमा तपाईँको मुख्यमन्त्रीले बजेट प्रस्तुत गर्दा चाहिँ त्यसरी आमन्त्रण गर्ने चलन छैन। तथापि पनि हाम्रो पुरानो स्टाइल जुन चाहिँ हाम्रो आदरणीय पालिका अध्यक्ष हाम्रो अभिभावक सिंहजीले, हरिलाल सिंहजीले जुन एउटा ट्र्याकमा ल्याउनु भएको थियो, त्यसै अनुरूपले नै हामीले यसलाई शिरोधार गरेर चाहिँ यो समग्र विकासको निम्ति यो चाहिँ हामीले ट्र्याकलाई पछ्याउँदै जानुपर्दछ र भए गरेका कुराहरूलाई चाहिँ अगाडि लैजानको निम्ति त्यही कुराहरू चाहिँ सिक्दै जानुपर्छ र लिँदै जानुपर्छ भन्ने हाम्रो मनसाय र सम्पूर्ण साथीहरूले चासोमा लिएर यसलाई अगाडि बढाउनको लागि हामी चाहिँ तत्पर र तयार पनि रहेका छौँ भन्ने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र विशेष गरी अब चाहिँ करिब करिब सबै कुराहरू आइसकेको छ र तपाईँहरूले यति लामो समयसम्म।
6 बजे हाम्रो भण्डारा सुरु भइसकेको छ। हाम्रो अफिसियल ग्रुप अब जाँदैछ अगाडि। यहाँ छ लभली मिस नारायणी म्याडम छ मिस।
तेस्रो नम्बरमा।
भइहाल्यो।